कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणु श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्ण योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। भक्तवत्सल भगवान को भागवत भगवान को सुखदेव जी महाराज को श्री गुरुदेव को जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो। राधे।
समुपस्थित भगवत चरणारविन्दानुरागी समस्त श्रोतृवृन्द, परम मंगलमय आनंद कंद अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु लीला पुरुषोत्तम भगवान श्री कृष्णचन्द्रज्यूको साक्षात वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणको पावन प्रसङ्ग सप्ताहको क्रमले आज हाम्रो यहाँ प्रारम्भको द्वितीय दिवस प्रातःकालीन प्रसङ्ग हो। विरक्त शिरोमणि व्यासपुत्र श्री शुकदेव स्वामी यो पावन ग्रन्थको प्रवक्ता होइबक्सन्छ भने उहाँका निकटवर्ती प्रधान श्रोता हुनुहुन्छ कुरुवंशमा उत्पन्न हुनुभएको महाराज परीक्षित। दोस्रो संवाद नैमिषारण्य नाम गरेका क्षेत्रमा सूत पौराणिक नाम गरेका मुनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यो पावन प्रसङ्ग प्रस्तुत गर्नुहुन्छ। सोही प्रसङ्ग यहाँ प्रस्तुत छ। हाम्रो पूर्व प्रसङ्ग तृतीय स्कन्ध 19 अध्याय पुरा भएको छ। यी प्रसङ्गहरूमा भगवानका चिन्मय चरित्र चिन्तन गर्ने क्रममा वराह भगवानको पावन अवतार, हिरण्याक्ष दानवको उद्धार समानका प्रसङ्गहरू वाचन श्रवण गरिए। अगाडिको प्रसङ्ग कर्दम ऋषिको छ। ब्रह्माजीको सृष्टि अन्तर्गत ब्रह्माजीले कर्दम नाम गरेका ऋषिको सृष्टि गर्नुभयो र केका लागि मेरो सृष्टि गर्नुभयो पिताजी, म के सेवा गरौँ भएर कर्दमले निवेदन गर्दा ब्रह्माजीले भन्नुभयो पहिले तपस्या गर अनि विवाह गर, सन्तान सृष्टि गर भन्नुभयो। सरस्वती नदीको किनारमा गएर कर्दम ऋषिले 10,000 वर्ष पर्यन्त कठोर तपस्या गर्नुभयो। सत्ययुगको चर्चा हो यो। सत्ययुगमा तपस्वीहरूका प्राण हड्डीभित्र रहेका हुन्छन्। जब तक हड्डी मकाएर जाँदैन तब तक तपस्वीका प्राण जाँदैनन् सत्ययुगमा। त्रेतामा तपस्वीहरूका प्राण मांसमा रहन्छन्।
जब तक शरीरमा मासु रहन्छ प्राण जाँदैनन्। द्वापरमा जब तक शरीरमा खुन रहन्छ तब तक तपस्वीका प्राण जाँदैनन्। कलियुगमा कलौ अन्नगता प्राणा, कलिमा प्राण अन्नमा बसेको हुनाले अन्नको शक्ति रहन्जेल प्राण रहन्छन्। त्यसो हुनाले पनि अहिले पनि सत्यको अंश नै छ। प्रत्येक युगमा चार युग हुन्छन्, जम्मै चार युग हुन्छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। सत्ययुगमा पहिले सुरु सुरुमा पूर्ण सत्ययुग हुन्छ, अनि मध्यमा गएपछि त्रेताको अंश प्रवेश गर्छ, अलि पर गएपछि द्वापरको अंश प्रवेश गर्छ, सत्ययुगमैको अन्तिममा कलिको अंश प्रवेश गर्छ। त्रेतायुगमा पनि पहिले सत्य सत्य नै हुन्छ, सत्ययुगैको अंश हुन्छ बढी। त्यसै क्रमले यो कलियुगमा पनि अहिले कलियुग अन्तर्गत सत्ययुगको अंश छ। नभए यसरी धर्म कर्म वास्तविक कलियुग आइसकेपछि हुँदैनन्, बिल्कुल हुँदैनन्, केही नै हुँदैनन् बिल्कुलै। यो अहिले सत्ययुगमा चार अंशमध्ये, कलियुगमा चार अंशमध्ये सत्ययुगको अंश छ। किनभने 4,32,000 वर्ष कलियुगको आयु हुन्छ, 4,32,000 वर्ष। अहिले केवल 5,000 वर्ष बित्दैछ। सत्य कलियुगको आयु केवल 5,000 करिब करिब वर्ष बित्दैछ। त्यस कारणले कलियुगमा सत्ययुगको अंश भएको हुनाले धर्म कर्म छन्, तीर्थ छ, विश्वास छ, श्रद्धा छ, प्रेम छ, अनुराग छ, मातापिताको आदर छ आदि। र सत्ययुगको चर्चा हुनाले 10,000 वर्ष तपस्या गर्दा उहाँलाई कुनै फरक परेन। 10,000 वर्षपछि भगवान्ले दर्शन दिइबक्स्यो। उहाँले भगवानको पावन स्तुति गर्दै के भन्नुहुन्छ भने, प्रभु, योगीजनहरूले हजारौँ जन्म बिताउँदा पनि दर्शन पाउँदैनन्, मैले एकै जन्ममा हजुरको दर्शन पाएँ, म कृतकृत्य भएँ। भगवान, मेरो इच्छा के छ भने मेरो त विवाह गर्ने इच्छा थिएन, तर मेरा पिता ब्रह्माले मलाई भन्नुभयो तब भगवानको दर्शन पाएपछि विवाह गर, सन्तान सृष्टि गर भन्नुभएको हुनाले म विवाह गर्न चाहन्छु। मलाई यस्तै कन्या दिइबक्स्योस्, दिलाइबक्स्योस्, जुन कन्याको साथमा विवाह गर्दा मलाई संसारको मोहले नबाँधोस्। यो संसार बडा विलक्षण छ, बडो अनौठो संसार छ। यो संसार कस्तो भने एक प्रकारको मादक चिज हो। यो सत्य जस्तो लाग्छ। मातेका मान्छेलाई म मातेको छु भन् ठान्छ र ठान्दैन नि। मातेको मान्छे जेसुकै बोल्दा फटाइ बोल्दा इत्यादि गर्दा मैले मदिराले मातेको हुँ र मेरो बुद्धि यस्तो भएको छ, म अहिले गलत बोल्दैछु भन्दैन नि त उसले। उसले त जे बोल्छ म सत्य बोल्दैछु, अरू मान्छे गलत हुन् भन्छ। त्यस्तै यो संसार भन्ने वस्तु कस्तो हो भने यो संसार भनेको यो एकदमै सत्यको प्रतीति हुन्छ हामीलाई, तर बिल्कुलै विपरीत छ। यो आत्माका लागि चाहिँ यो विपरीत छ। त्यस्तो मोह पार्ने संसार हुन्छ। वास्तविक मनुष्यका शरीरमा आत्मा आएको किन भन्दा ऊ जहाँबाट छुटेर आएको त्यहाँ पुग्नका लागि हो। यो हाम्रो आत्मा कहाँबाट छुटेर आएको? भगवान्बाट। भगवान्को अंश हो यो हाम्रो आत्मा। यो भगवान् भटो नपुगुन्जेल यसलाई कहिल्यै शान्ति मिल्दैन। जसरी बटुवा आफ्ना घर नपुगुन्जेल कहिल्यै शान्ति मिल्दैन। बटुवाले आफ्ना घर नपुगुन्जेल एक दिन एक रात बास बस्ला, दुई रात बास बस्ला, तर उसले यथार्थता सुख अनुभूति त गर्दैन। त्यस्तै जीवात्मा भगवानको सान्निध्यमा नपुगुन्जेलसम्म त्यसले कहिल्यै शान्ति प्राप्त गर्दैन। किनभने शरीर भनेको पञ्चभूतले बनेको हुन्छ। पृथ्वी तत्त्व, पानी तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, त्यतिले बन्छ यो शरीर। त्यसरी बन्छ। त्यो आत्मा चाहिँ अजर अमर भगवानको अंश हो, शरीर चाहिँ ढल्ने हो। जसरी मकै रोप्यो, उम्रेर फलेर पाकेपछि बोट खतम हुन्छ नि, हो त्यस्तै यसले आयु भोगेपछि मकैको बोट गए जस्तो, धानको बोट गए जस्तो यो बुढा शरीरहरू जान्छन्, नाश हुन्छन् र फेरि जन्मिन्छन्। मोह ममता वासना बिल्कुल संसारलाई सत्य मानेको हुनाले त्यसो हुँदा यहाँ रहेर तात्पर्य के त भने यहाँ रहेर पनि भित्री मन चाहिँ, यहाँ रहेर संसारमा रहेर पनि भित्री मन चाहिँ मेरो सक्कली घर भगवान्कै चरण कमल हो, म परदेश आएको छु भन ठानेर म परदेशमा छु भन्ठानेर अन्तरात्माले, म बाहिर मुखले होइन, म अलग्गै ठाउँमा जस्तै परदेश गइया छ भने त्यहाँ पनि त बस्ने खाने बोल्ने इत्यादि व्यवहार पनि गरिन्छ नि, तर भित्र के हुन्छ, म घर पुगेपछि शान्ति आनन्दले बस्छु भनेर ढुक्क पर्या हुन्छ नि। ऊ घर ध्याउन्न, घर जाने ध्याउन्न गर्छ नि जसरी पनि जुन उपायले हो। त्यस्तै हामीले भागवतले के सिकाउँछन् भने आफ्ना घर जान सिकाउँछन्। हाम्रो सक्कली घर असली घर छ अर्कै कृष्णका पाउनेर। भगवानको चरण कमलको सान्निध्यमा सक्कली घर यो आत्माको, शरीरको घर चाहिँ यही हो। किनभने यो शरीर पनि, यो संसार पनि नाश हुन्छ एक दिन, यो शरीर पनि नाश हुन्छ, सकिन्छ, खरानी भन्छ। तर आत्मा चाहिँ कहिल्यै खरानी हुँदैन, कहिल्यै अमर हुन्छ आत्मा। यसले भगवान्लाई नभेटुन्जेल यसले शान्ति प्राप्त गर्दैन। त्यसकारण ब्रह्माजी यहाँ कर्दम ऋषि के भन्नुहुन्छ भने मेरो त इच्छा थिएन, मेरो त भगवान्को भजन गर्ने इच्छा थियो, अन्तरात्मा मेरो इच्छा थियो, तर मेरा पिताले मलाई सृष्टि गर, बिहे गर, छेटी गर भन्नुभएको छ, पिताको आज्ञा उल्लङ्घन गर्न पनि हुँदैन। त्यसो हुनाले यस्तै कन्या मलाई दिलाइबक्सोस् हजुरले, जुन कन्याका साथमा सम्बन्ध गर्दा मेरो मन त्यो संसारमा नअल्मलियोस्, संसारलाई चाहिँ परदेश जस्तो मानेर वास्तविक चाहिँ भगवानको चिन्तन नै सर्वोपरि हो भन्ने भाव मेरा मनमा जागृत होस् र हजुरलाई म कहिल्यै कुनै अवस्थामा पनि नभुलौँ। परदेशीले घर बिर्सिन्छ त भने, जस्तै घोर निद्रामा परे पनि बिहान बिउजिँदा मेरो घर बिर्सिँदैन नि, त्यस्तै भगवानको चरण कमल नै सान्य आफ्नो घर हुनाले नभुलौँ, त्यस्तै कन्या दिलाइबक्सोस् भनेर उहाँले पुकार गरेपछि भगवानले आज्ञा गरिबक्स्यो, विदित्वा तव चैत्यम्ये पुरैव समयोजितत्। तपाईँले जुन कल्पना गरेर तपस्या गर्न सुरु गर्नुभयो, मैले त्यो पुरा गर्न सुरु गरेको छु। मान्छेले म अब भजन गर्नु पर्यो, वृन्दावन जानु पर्यो, भगवानको दर्शन गर्नु पर्यो र भगवानको अब म शरणागत भएर भजन गर्छु भनेर तुलसीको माला किनेर ल्यायो भने यमराजले यमलोकमा आउने जुन लिपि लेखा छ नि फलानुको भनेर त्यो कटाउनुहुन्छ अरे। किन अब माला किनेर ल्याइयो, भजन गर्छ, मुक्त भएर भगवत धाम जान्छ भने मैले लेखेको लिपि त झुटो हुने भयो नि भएर त्यो लिपि उसले यमनले कटाउनुहुन्छ। त्यो लिपि माला ल्याउँदै भजन गरेकै छैन। ब्रह्माजी स्वागत गर्न तयार हुनुहुन्छ अरे, इन्द्रादि देवताहरू स्वागत गर्न तयारी हुनुहुन्छ। त्यसो हुनाले भगवान्सँग उहाँले यही पुकार गर्नुभयो। भगवान्ले भनेको तपाईँले जे कल्पना गरेर काम सुरु गर्नुभयो त्यो मैले पनि सुरु गरेँ। हामीले जस्तो कल्पना गरेर संसारमा व्यवहार आरम्भ गर्छौँ, भगवान् त्यही अनुसारको हामीलाई व्यवस्था गरिदिइबक्सिन्छ। ब्रह्मावर्त क्षेत्रमा एकजना स्वयम्भू नामेका मनु हुनुहुन्छ। उहाँका तीनवटी कन्या छन्, आकुति, देवहूति, प्रसूति। आकुतिको विवाह भइसकेको छ, देवहूतिको विवाहको समय आएको छ। पर्सि लिएर आएर तपाईँलाई विवाह गरेर उहाँले दिनुहुन्छ। तिनका साथमा विवाह गर्नु र नौवटी कन्या जन्मिन्छन्, एउटा पुत्र जन्मिन्छ। ती कन्याको विवाहको व्यवस्था पनि मै गराइदिन्छु, नडराउनु। त्यो पुत्र चाहिँ म आउँछु, मेरो अवतार भइसकेपछि म जन्मेपछि तपाईँ मुक्त हुनुहुन्छ र अनि मेरो भजन गर्दै गर्दै मलाई प्राप्त गर्नुहुन्छ तपाईँले। म र तपाईँकी पत्नी मेरी आमा हुनुहुन्छ, उहाँलाई पनि मुक्तिको बाटो देखाउँछु र लोक कल्याण गरेर म पनि अन्तर्ध्यान हुन्छु भनेर भगवान्ले आज्ञा दिइबक्स्यो। भगवान् फिर्ती सवारी भएका प्रभुलाई उहाँले अभिवादन गर्नुभयो, मनसा अभिवादन गर्नुभयो कर्दम ऋषिले। अनि भगवानको आज्ञाले स्वयम्भू नामेका मनु भनेको ब्रह्माजीकै पुत्र हो। उहाँले भगवान्कै आज्ञाले आफ्नै देवहूति नामेकी कन्यालाई रथमा राख्नुभयो। भगवान्ले आज्ञा गरिबक्स्यो त फलाना वनमा कर्दम ऋषि छन्, तिमी छोरी लगेर तिनलाई दिनु भन्ने आज्ञा भएको थियो। दिन भएर आफ्नै छोरी र आफ्नै पत्नीलाई राख्नुभयो रथमा र उहाँले जानुभयो। ऋषि आश्रमको बाटो पत्ता लाउँदै लाउँदै जानुभयो। उहाँ नजिक नजिक पुगेपछि ऋषि त धनी हुनुहुँदो रहेछ अरे। परबाट हेर्दा अब छोरी दिने ठाउँ कस्तो छ त, गरिबलाई त दिनु हुँदैन छोरी, कमजोरीलाई दिनु हुँदैन छोरी। किनभने शास्त्रमा के लेखाएको छ भने अयोग्य वरलाई छोरी दियो भने पिता नरकमा जान्छ भन्ने लेखेको छ। योग्यम योग्याय दातव्यम भन्ने वाक्य छ। यसो हुनाले उहाँले हेर्दा त धनी कस्तो धन भन्दा धन चाहिँ आफ्ना आफ्ना किसिमका हुन्छन्। हेर्नुहोस्, कर्दम ऋषिको धन कस्तो थियो भन्दा त लटरम्म फल फलेका छन् रुखमा, अनि ढकमक्क फुल फुलेका छन्। ती फलहरू खाएर पक्षीहरू कलरव ध्वनि गरेका छन्। भमराहरू फुलको सुगा रस लिएर एकदमसँगले गुन्जायमान शब्द गरेका छन्। मानव आफ्ना गुरुको महिमा गाइराखेका छन्। कर्दम उहाँको गुरु हो, ती शिष्यगण हुन्। त्यस्तो आनन्दले बसिराखेको उहाँले देख्नुभयो, हेर्दै हेर्दै जानुभयो। बिहान उहाँले वानप्रस्थ आश्रममा बस्नेले जङ्गलमा पनि हवन गर्नुपर्छ, नियम छ। चिउरीको घिउ निकाल्नुपर्छ, चिउरीको तेल मानिँदैन, घिउै मानिन्छ चिउरीको। एउटा चिउरी भन्ने फल हुन्छ जङ्गलमा, हो त्यस्ता इत्यादिको निकालेर अनि तिन्नी र सामा भन्ने जङ्गलमा पाइन्छ। यो जङ्गली चिज हो, यो फलाहार मानिन्छ। त्यसको हवन गर्नुपर्छ वानप्रस्थीले। उहाँले हवन गर्नुभएको भागवतमै छ, सप्तम स्कन्धमा एकादश स्कन्धमा छ। उहाँले हवन गर्नुभएको थियो, त्यो हवनको धुवाले आश्रमको सङ्केत गरिराखेको थियो। यहाँनिर छ यहाँ आश्रम, किनभने यो धुवाँ निक्लिँदैछ भन्ने एक प्रकारले के थियो अरे भने उहाँको ऊर्ध्वबाट देखाइरहेको थियो, उहाँको गति ऊर्ध्व हुन्छ है, जसरी धुवाँ ऊर्ध्व जाँदैछ माथि त्यस्तै उहाँको मोक्ष गति हुन्छ भन्ने पनि सङ्केत गरेको थियो। अर्को कुरा ऊर्ध्वगामी भन्ने थियो, सुगन्धीले त्यो हवनको सुगन्धीले पनि आश्रमको सूचना गरेको थियो। टक्रक्क पुग्नुभयो, अलि परै जुत्ता चप्पल खोल्नुभयो, रथमा ओर्लिनुभयो। मन्दिरमा जाँदा, भगवान्का निकटमा जाँदा, गुरुका घरमा जाँदा सवारी साधन लिएर घर पार्दै घमण्ड देखाउँदै उहीँ ढोकामा जानु हुँदैन अरे। अलि टाढै भर्सक त पैदल जानु शास्त्रको नियम हो। पैदल सकिएन भने पनि सवारी साधन परै रोक्यो अनि जुत्ता चप्पल परै खोलेर नम्रतापूर्वक जानुपर्छ, यो शास्त्रको विधान हो। उहाँ परैबाट रथबाट ओर्लिनु भयो अनि आफ्नै कन्या पत्नीलाई अगाडि लाउनु भयो, बिस्तारै बिस्तारै जानु, जुत्ता चप्पल खोलेर। ऋषिले राजा आएको देख्नुभयो। जो आए पनि आफ्ना ठाउँमा आउने व्यक्ति त्यो अतिथि हुन्छ। दुईजना मान्छे तिनजना मान्छे सँगै हिँडियो, जो अगाडि जान्छ नि बाटोमा जस्तै बस्ने भए भलै चौबदार देखियो भने त्यो अगाडि जानेको पछाडि चाहिँ पाउनुहुन्छ अरे एकछिनका लागि, अतिथि हुन्छ अरे त्यो। यहाँ साँगुरो ठाउँ छ, पहिले जाने बसिहाल्यो भने पनि पछाडि आउनेले यता बस्नु त अलिकति सर्नुपर्छ अरे, किन पहिले आउनेको पछि आउने अतिथि हुन्छ भने आफ्ना आश्रममा आफ्ना घरमा आएको त अतिथि हुन्छ जो कोही पनि। जुरुक्क उठ्नुभयो र स्वागतम स्वागतम भन्दै राजा भन्छ चिनिहाल्नुभयो। उहाँले परालको आसन अथवा कुशको आसन के थियो दिनुभयो। राजाले आसन ग्रहण गर्नुभयो, रानीले पनि आसन ग्रहण गर्नुभयो। तर कन्यालाई चाहिँ अलिक कन्या पनि विशिष्ट हुनुहुँदो रहेछ, ती देवहूति कन्या। र कन्याले चाहिँ आसन ग्रहण गर्न अलिकति हिचकिचाउनु भयो, किनभने उहाँसँगै विवाह गर्न आएकी, उहाँले दिएको आसनमा थचक्क बस्दा ए यिनको त मैले सबै सेवा गर्नुपर्ने रहेछ, यहाँ यिनले त केही पो सेवामा मद्दत नगर्ने रहेछन् क्यार, किन दरबारबाट आएकी भन्ने बुझ्नु होला कि। फेरि नबसौँ भने यो परालका बिना कहाँ बस्ने हुँ त, म दरबारबाट आएको त, मलाई त एकदमसँगले सोफा कुर्सी त्यस्तो चाहिन्छ भन्ने बुझ्नुहुन्छ कि नबसौँ भने। एकछिन दुविधामा पर्नुभयो। महात्माले पनि वास्तवमा परीक्षा लिनुभएको थियो, यी कन्या योग्य छन् कि अयोग्य छन् त भएर। त्यतिमै एउटा भन्छन् नि लौकिक व्यवहारमा, ब्राह्मणको परीक्षा गर्नु पर्यो, कति पढेका छन् भने तिनीहरूले पुज्दै थाहा पाइन्छ अरे क्या। यजमानले त सबैले थाहा पाउँदैन, अलिकति विज्ञ यजमानले तिनीहरूले पुज्दै थाहा पाइहाल्छ अरे। मन्त्र उल्टो पाल्टी तलको माथि माथिको तल पढ्छ कि अशुद्ध पढ्छ कि। अनि यजमानको के कसो छ विचार भन्दा प्रायश्चित गोदान गरी थाहा पाइहाल्छ अरे ब्राह्मणले पनि, यजमानको कस्तो छ स्वभाव के कसो हिसाब किताब भन्ने कुरा, परिचयको कुरा। त्यसो हुनाले अब आउँदा आउँदै उहाँले त्यो आसन दिँदा दिँदै उहाँले परीक्षा लिइहाल्नुभयो। कन्या पनि यस्तो विशिष्ट हुनुहुन्थ्यो, उहाँले उत्तर परीक्षा दिइहाल्नुभयो तुरुन्तै। ऋषिले दिएको आसनमा दाहिने हात राख्नुभयो, आफू चाहिँ भुइँमा बस्नुभयो। भनेको अर्थ के भने तपाईँले जङ्गल दाहिने हात राख्नुको अर्थ तपाईँले जङ्गलमा कन्दमूल फल बलकल जे दिनुहुन्छ दाहिने हातले स्वीकार गर्छु भनेको श्रद्धापूर्वक स्वीकार गर्छु। भुइँमा बसेको अर्थ के हो भन्दा म मान खोज्दिनँ, राजदरबारमा आएकी हुँ, मलाई यस्तो यस्तो चाहिन्छ, म मान खोज्दिनँ, म यहाँको धर्म निभाउन सक्षम छु भन्ने उत्तर थियो। कन्या विशिष्ट छन् भन्ने बुझ्नुभयो उहाँले। र एकेन ज्ञातेन सर्वं विज्ञातं भवति सिद्धान्त छ शास्त्रको। भाँडामा चामल पकाउनेले चुरो मरो कि मरेन, राम्रो पाको कि पाकेन भनेर जम्मै सीता मिच्नु पर्दैन नि। एउटा दुईवटा सीता मिचेपछि सबैको पत्ता लाग्छ नि त, भाँडाबाट जम्मै पत्ता लागिहाल्छ नि। त्यसो हुनाले त्यो एकेन ज्ञातेन सर्वं विज्ञातं भवति, थाली पुलाका न्याय भन्छन्। र कन्या योग्य छन् भनेपछि महात्माले अब आएपछि त प्रश्न गर्नुभयो, राजन तपाईँको सातै अङ्ग कुशल छ भन्नुभयो। राजाका सात अङ्ग हुन्छन्। स्वाम्यमा कोष दुर्ग राष्ट्र बलानी छ, साहित्यमा वर्णन छ। स्वाम्यमा कोष दुर्ग राष्ट्र बलानी छ। राजा स्वयं कुशल, मन्त्री कुशल, मित्रवर्ग कुशल, राजकोष राजस्व कुशल, कोष दुर्ग किल्ला ठिक, सिमाना ठिक, दुर्ग राष्ट्र बलानी छ सेना। त्यसो हुनाले सात अङ्ग तपाईँको कुशल हुनुहुन्छ। अनि तपाईँ राजाले धर्मका अथवा न्यायका विरोधीलाई भयभीत गराउँदै राष्ट्रमा धनुष टङ्कार गर्दै हिँड्नु त राम्रै हो, तर यो साधुका आश्रममा तपाईँ किन आउनुभयो? यहाँ त कुनै विघ्न छैन, भय छैन भन्दा महात्माले प्रश्न गरे। राजाले भन्नुभयो, महाराज सर्वप्रथम निरन्तर भगवानको चिन्तनमा निमग्न भएका सन्तको दर्शन गर्नु मेरो पहिलो कर्तव्य हो। हजुरको मैले दर्शन गर्न आएँ पहिलो। मैले आउँदा आउँदै हजुरका चरणमा शिर राखेर दण्डवत प्रणाम गरेँ, हजुरको चरण धुली मेरा शिरमा परो, म पवित्र भएँ। दोस्रो, तेस्रो, मेरा तीनवटी छोरी छन्, आकृति, देववती, प्रसूति। देव आकृतिको विवाह भइसकेको छ, यिनको विवाहको समय आएको छ, यी कन्या म तपाईँलाई दिन आएको भन्नुभयो। अनि राजदरबारकी कन्या कुलकुलाउँदै परेकी, म जङ्गलको फुस्रो साधु, कसरी सुहाउँछ त यो? र कसरी तपाईँले कन्याले स्वीकार नगर्दा नगर्दै जबरजस्ती छोरी दिनुहुन्छ र भनेपछि उहाँले भन्नुभयो, यदा तु भवत शील शुद्धरूप वैभव गुणान अशृणोत् नारदात एषा त्वय्यासित कृत निश्चया। मैले देवर्षि नारद मेरो आश्रममा दरबारमा आउने गर्नुहुन्थ्यो, एकजना असल वर खोजु न भन्दा तपाईँको प्रस्ताव राख्नुभयो। कर्दम ऋषि योग्य हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, विवाह गर्न इच्छा पनि गर्नुहुन्छ र कर्दमलाई दिए उचित हुन्छ भनेर उहाँ नारदले भन्दा मेरी छोरीले सुनिन्, उनले स्वीकार गरेकी छन्। तपाईँलाई स्वीकार गरे, मैले जबरजस्ती ल्याएको होइन। महात्माले विचार गर्नुभयो, यति गर्दै विवाह गरिहालौँ भने भरे यथार्थ व्यवस्था गर्न सकिएला, किन विवाह गर्नुभएको त, दुःख पो दिनुहुँदो रहेछ भन्लिन् कन्याले, गरिदिने भने अब भइजान्थ्यो नि भन्लिन्। भएर महात्माले अलि त्यसै अन्कनाउनु भयो क्या, होइन मलाई बिहे गर्ने त्यत्रो इच्छा पनि छैन, राजाकी छोरी कुनै राजकुमारलाई दिनुहोस्, म त जोगी साधु विरक्त साधु भनेर अलिकति इन्कार गर्न खोज्नुभयो। महात्माले राजाले महात्माको मन चिनिसक्नु भएको थियो नारदजीद्वारा। किनभने स्वयम्भू मनु राजा मात्रै होइन, उहाँ राजर्षि हो। राजा भएर पनि जसरी जनक राजर्षि हो, त्यस्तै उहाँ राजा भएर ऋषिको कर्म गर्न राजर्षि भन्छन्। देवता भएर देवताको ऋषि देवता भएर ऋषिको कर्म गरेर देवर्षि भन्छन्, जस्तै नारद देवर्षि हो। त्यसो हुनाले ब्राह्मण भएर ऋषिको कर्म गर्नेलाई ब्रह्मर्षि भन्छन्। त्यसो हुनाले उहाँले इच्छा गर्नुहुन्छ, उहाँले मलाई त्यत्तिकै अल्मल्याउनु मात्रै भएको भनेर उहाँले के भन्नुहुन्छ भने, उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त सङ्गस्य काम रक्तस्य किं पुनः। इच्छै नगरेको चिज कसैले श्रद्धापूर्वक ल्याएर अर्पण गर्यो भने स्वीकार गर्नुपर्छ, भएन तपाईँको बिहे गर्ने मन छ, मैले ल्याएर कन्या दिएँ पनि तपाईँ मलाई त्यसै अभिमान देखाउनुहुन्छ, घुर्क्याउनुहुन्छ भने तपाईँलाई कसैले छोडिँदैन। म जसले म पो तपाईँलाई चिन्छु त साधुको। म एउटा रामायणमा छ नि, खगही जाने खगकी भाषा, चराले चराको कुरा बुझ्छ अरे, सापको खुट्टा सापैले देख्छ अरे, मान्छेले देखिँदैन अरे। त्यस्तै साधुको मन साधुले चिन्छ, ऊ पनि राजर्षि, उहाँ पनि ऋषि हो, म जान्दछु तपाईँ बिहे गर्न मन गर्नुहुन्छ, किन आए प्राप्त भएको कुरालाई तपाईँ इन्कार गर्नुहुन्छ भनेको ए मलाई जानिसकेको भएर बाढ मुद्बोड काम हो म प्रताप दत्तवादमा जा।
ठिक भन्नुभयो, म तपाईँको छोरी विवाह गर्न तयार छु, गर्छु। तर 8 प्रकारका भविष्य पुराणमा 8 प्रकारका विवाहको विधान लेखेको छ। ब्राह्म, दैव, आर्ष, प्राजापत्य, राक्षस, गान्धर्व, पैशाच नाम गरेका विवाह हुन्छन्। त्यो मध्ये पहिलो विधानको विवाह हुनुपर्छ भन्नुभयो। पहिलो विधानको भने कन्यार्थ हुने कन्या माग्ने, अनि कन्या दिने, अरू बरियात जाने भनेको गाउँ समाजका साथमा, सबैको साथमा जाने, अग्नि संस्कार गर्ने, अग्नि परिक्रमा गर्ने, महासङ्कल्प पढेर विष्णु स्वरूपिणी वराय लक्ष्मी स्वरूपिणी कन्या तुभ्यम अहम सम्प्रदे, यी विष्णु स्वरूप वरलाई लक्ष्मी स्वरूपिणी कन्या मैले तिमीलाई दिएँ भएर शङ्खजल सहित दिएको कन्यादानलाई ब्राह्म विधान भनिन्छ। पहिलो विधान उत्तम विधान भनिन्छ। त्यस्तो विधानले विवाह हुनुपर्छ भनेपछि भन्नुभयो, दिने हुनुभयो, तयार पनि भयो। उहाँले एउटा शर्त राख्नुभयो, महात्माले पनि। कस्तो र कस्तो शर्त राख्नुभयो भने, हेर्नुहोस् महाराज, तपाईँ कि कन्याबाट सन्तान भएपछि म छोडेर जान्छु, तपाईँको कन्याबाट सन्तान छोडेर जान्छु, म रोकेर बस्दिनँ। दिने भए दिनुहोस्, नदिने भए नदिनुहोस्, कन्या पनि कान खोलेर सुन, सन्तान जन्मिएपछि म चटक्क मेरो झोलीमाला कमण्डो लिएर एकान्त वनमा गएर भजन गर्छु। अब कन्याका वनमा चिसो पसेन त भने बालबच्चा जन्मिए महात्मा छोडेर हिँड्नुभयो भने जङ्गलमा कसरी हुर्काउनु, फलफुल कन्दमूल खोजेर। तर होनहार कन्या हुनुहुन्थ्यो देवहूति माता, उहाँ बडो होनहार कन्या हुनाले होइन, एकास्कन्ध भागवतमा लेखेको छ, सन्तो दिशन्ति चक्षुंसी बहिरर्क समुत्थितम देवता बान्धवा सन्त सन्त आत्मा मेव च। सूर्यले बाहिरको उज्यालो दिनुहुन्छ अरे, त्यो पनि आँखा भएका मान्छेलाई। आँखा नभएकालाई त सूर्यले के गर्नुहुन्छ र? नयनाभाम विहीनस्य दर्पण किम करिष्यति भने जस्तै, यानि आँखा नभएका व्यक्तिले ऐनाले के गर्छ र भने जस्तै सूर्यले के गर्नु आँखा नभएकालाई? त्यस सूर्यले आँखा भएकालाई बाहिर उज्यालो दिनुहुन्छ, तर सन्तले चाहिँ भित्रको उज्यालो दिनुहुन्छ, यानि ज्ञान रूपी उज्यालो बालिदिनुहुन्छ भन्ने वा सन्तको सङ्गतले कहिल्यै पनि व्यर्थ हुँदैन भनेर कन्याले विचार गर्नुभयो। त बोल्नु भएन, ठिक स्वीकार गर्नुभयो, ठिक छ, त्यो त हाम्रो उहाँ त राजर्षि नै हुनुहुन्थ्यो मरु महाराज, स्वीकार गर्नुभयो, कन्यादान दिनुभयो। बिदा हुने बेलामा मातापिताका आँखाबाट आँसु चाहिँ अलिअलि झरे अरे। छोरी छोडेर जाँदा एउटा छ नि वर्णन साहित्यमा, झन्झिन्नाज शकुन्तला घर भनी बढ्दो छ चिन्ता अति, प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न आँसु कति, हामी झैँ वनवासीको पनि दशा भयो भने यो घडी, बस्छन् धैर्य धरी गृहस्थी कसरी छोरी विदाई गरी। जङ्गलमा कण्व ऋषि तपस्या गर भन्नुहुन्थ्यो। मेनका अप्सरा विश्वामित्र तपस्या गर्दै हुनुहुन्थ्यो, मेनका अप्सराले आएर अल्मल्याइन्, गर्भाधान भयो, एउटी कन्या जन्मिन्। विश्वामित्र छोडेर गए, अप्सराले पनि छोडेर गइन् त्यो छोरी। अनि त्यो कन्या त अलपत्र भयो नि, चराले फलको गुदी ल्याएर खुवाएर पाले र नाम रह्यो शकुन्तला। शकुन्तै पालिता इति शकुन्तला। चराले हुर्काए तिनलाई। कण्व ऋषिले घुम्दै जाँदा भेट्नुभयो, ल्याएर पाल्नुभयो, ठुली बनाउनु भयो। अनि दुष्यन्त राजाले गान्धर्व विधानले विवाह गरे। लामो कथा छ, महाभारतमा पनि छ, कालिदासले लेख्नु भएको छ, भागवतमा पनि यो कथा छ, नवस्कन्धमा कथा छ यो। र उहाँले पछि घर पठाउने बेलामा त कण्व ऋषिका आँखाबाट टोप्लो आँसु पो झर्छन् अरे। होइन, जान्छन् आज शकुन्तला घर भनी बढ्दो छ चिन्ता अति। मैले भेटेकी कन्या पालेर हुर्काएर घर पठाउँदा मेरा चिन्ता परेर आँखाबाट आँसु झरे। बस्छन् धैर्य धरी गृहस्थी कसरी छोरी विदाई गरी, आफ्नै छोरी कन्यादान गरेर विदा गर्दा गृहस्थी कसरी फर्किन्छन् होला, कसरी चित्त थाम्छन् होला भन्नुभएको थियो। यहाँ देवहूतिलाई कन्यादान गरेर मनु महाराज र शतरूपा रानी फर्किँदा आँखाबाट आँसु झरे अरे, तर कन्याको मोहले चाहिँ होइन अरे। केले भने कदाचित हाम्री कन्याले उचित व्यवहार निभाउन सकेनन् भने महात्माको क्रोधमा जल्छिन् कि बा। अब तपस्वीको त बडो शक्ति हुन्छ, जलाउन पनि सक्छन्। अब क्रोध उठ्यो बेला अगुल्टो टकटक्यायो भने यही कलिली कन्या के दशा होला, हे भगवान रक्षा गरिबक्सोस् भन्दै भगवान्सँग पुकारा गर्दै गर्दै फर्किनु भयो। ती देवहूतिले कसरी जीवनयापन गरिन् भन्दा सुखदेव स्वामी भनिबक्सिन्छ यहाँ, पितृभ्यां प्रस्थिते साध्वी पतिमिङ्गित कोविदा नित्यं परिचरत प्रीत्या भवानी भवं प्रभु। मातापिताले दिएर जङ्गलमा एउटा फुस्रा साधुले चटाक्क छोडेर गएपछि न आमा छन्, न सासू छन्, न देउरानी छन्, न जेठानी छन्, न नन्द छन्, न आमा छन्, घरमा सबै परिवारमा हुन्। के गरिन् त भन्दा त जसरी माता पार्वतीले शिवजीको सेवा गर्नुभयो त्यसै गरी उहाँले पनि सेवा गर्नुभयो। किनभने शिवजीकालाई भनेको छ पञ्चभक्तम त्रिनेत्रम, बाहिर हेर्दा त शिवजीको डरलाग्दो रूप छ नि, ईश्वर तत्त्व मानेर उहाँले सेवा गर्नुभएको हो नि। त्यसो हुनाले यहाँ भनेको छ विश्रम्भेण आत्मशौचेन गौरवेण दमेन च, विश्वासपूर्वक ए देवहूति यहाँ पानी छानेर मात्रै प्रयोग गर्नुपर्छ है। एक दिन हराउनु भएको थियो, राति सुतेको कपडा र शौच गएको कपडा नधोइकन लाउन हुँदैन है भन्नुभएको थियो। हाम्रामा जे भन्छ कन्दमूल फल त्यो भगवान्लाई तुलसी पत्र राखेर अर्पण गरेर मात्रै भोजन गर्नुपर्छ है भन्नुभएको थियो। यस्ता कुराहरू एकपल्ट दोहोऱ्याउनु परेन अरे। विश्रम विश्वासपूर्वक विश्रमेण आत्मशौचेन शरीर पवित्र गौरवेण, करले होइन, गुरुर्भाव गौरव तेन गौरवेण, अति उच्च आदरपूर्वक, मेरो उहाँ गुरु पनि हो, पतिदेव त हुँदै हो, मेरो शिक्षा गर्ने गुरु पनि हो भन्ने भावनाले इन्द्रियले भित्री अब दरबारबाट आएकी सुखभोग त चाह्यो होला, तर इन्द्रियलाई दमन गरेर आनन्दले सेवा गर्दै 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 कई वर्ष बिते, ब्रह्मचर्यमै हुनुहुन्छ उहाँहरू। धेरै वर्षपछि अब बिचरा दरबारबाट आए कि त्यसै जङ्गलको वातावरण खानपिन तरुल खनेर ल्याउँछ महात्माले, त्यही तरुल पकाउनुपर्छ तासतुस पारेर, कहिले भेटिन्छ तरुल, कहिले भेटिँदैन तरुल। जङ्गलमा कहिले जङ्गली केरा भेटिन्छन्, कहिले मल्लिनो भेटिन्छ, कहिले कुसुम भन्ने भेल भेटिन्छ, कहिले अम्बा भेटिन्छन्, कहिले आँप भेटिन्छ जङ्गलमा, त्यस्तै ल्याउनुहुन्छ, त्यसैले दिन यापन गर्नुपर्ने। यसो एक दिन त उनीहरू आँखामा मुखमा हेर्नुभएको छ क्या ऋषिले, यता त निन्याउरी, कोही रामायणमा लेखा छैन, भोके मैले निन्याउरी भोकै मैले निन्याउरी नन्द कपाल कोरेकी सत्केश उचै सबकेश उचै लट्टा मात्र परेकी खाली भूमिमा रुँदै बसेकी यसै। भानुभक्तले सीताजीको विषयमा लेख्नु भएको छ नि, अब त्यस्तै जस्तो निन्याउरी देख्नुभयो। अन्त महात्माको चित्त पग्लियो अरे क्या त्यतिखेर चाहिँ। साधुको चित्त हत्त त पग्लिँदैन, जतिखेर चित्त पग्लिन्छ नि बेडा पार। महात्माको चित्त पग्लेपछि बेडा पार भक्तको शिष्यको। उहाँले भन्नुभयो तुष्टोह मध्य तप मान विमान दाया शुश्रूषया परमाया परया च भक्त्या। हे मनुपुत्री देवहूति, तिमीदेखि म प्रसन्न भएँ। मैले 10,000 वर्ष सेवा गरेर भगवान्लाई जुन प्राप्त गरेँ त्यो तिमीले मेराले सेवाले प्राप्त गर्यौ तिमीले। त्यसो हुँदा तिम्रा मनमा के इच्छा छ, जे इच्छा छ मसँग माग, म पुरा गर्छु भएर देव कर्दम ऋषिले भन्नुभयो। भन्दा हुँदै उहाँले पनि भगवानको अवतार हुनु थियो नि त, बडे बडे ऋषिमुनिहरू आउनु थियो उहाँबाट। त्यसो हुनाले प्रेरणा भयो भित्रबाट, नत्र प्रेरणा उहाँको मोह होइन देवहूति। उहाँले के भन्नुहुन्छ भने मौका परो भनेर मुनि महाराज गृहस्थाश्रम भइसकेपछि सन्तानको मुख देख्न पाउनुपर्छ, एउटा माग मेरो। अर्को, किनभने यतिन्जेल ब्रह्मचर्यमा हुनुहुन्थ्यो। अर्को, यो पाताका झुपडीमा, पानी चुइने झुपडीमा बच्चा बच्ची हुर्किँदैन। हामी पो जोगिएर बस्यौँ त, कहिले हावा आउँछ, कहिले उताबाट जान्छ, कहिले बाछिराले अरू सरी सरी सुत्छौँ, बच्चा बच्ची त हुर्किँदैनन्। एउटा घर चाहिँ असल राम्रो चाहिन्छ र सन्तान चाहिन्छ, त्यहाँभन्दा उताको कुरा पछि मागौँली, अहिले चाहिँ म यति नै मैले याचना गरेँ भनेपछि यिनलाई गृहस्थीको इच्छा रहेछ, मोह रहेछ भनेर म त सिद्ध पुरुष हो नि त। तपस्या गर्दा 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 सिद्ध भएको मलाई ठ्याक्क योग बलले एउटा विशाल महल तयार गर्नुभयो। मार्कतमणि, प्रबालमणि, वैदुर्यमणि, चन्द्रकान्तमणि, सूर्यकान्तमणि, त्यस्तो मणि माणिक्यले युक्त भएको महल हजारौँ यसरी माइलमा फैलिएको, बाहिर पर्कोटा अनि भित्रै बगैँचा, भित्रै 6 ऋतुमा फल्ने फल त्यो मणिमाणिक्यले बनेको छ। यो भित्तामा ऐना हेर्न ऐना हुनु पर्दैन, भित्तैमा अनुहार देखिन्छ। पक्षीहरूका चित्र छन्, अप्सराहरूका चित्र छन्। ढोकामा बनेको अप्सरा चित्रलाई बाहिरबाट आउनेले दिदी यो घरमा पस्ने बाटो यही हो भनेर सोध्छन् अरे। चित्रलाई त्यस्तो अहिले बोल्ला नि त सोच्छ।
बाहिरका पक्षीहरू ती परेवाहरू आएर, यहाँ त्यस्तो शब्द छ यहाँ, बाहिरका पक्षीहरू आएर परेवाहरू आफ्नो साथी भने घुर घुर गरेर त्यही चित्रका वरिपरि नाच्दछन् अरे क्या, घुम्छन्। त्यस्तो त्यस्तो विचित्र कालीगढी भएको, उड्दा फेरि विमान पनि त्यो उड्दा विमान बस्दा सहर, भित्रै स्नान गरी भित्रै बगैँचा छ, भित्रै के अचल स्विमिङ पुल क्यादी क्यादी भन्छन् नि, हो त्यस्तो सबै पोखरीहरू आदि तलाउ छै ऋतुका फल फल्ने आनन्द भए जग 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 प्रकट गर्नुभयो। देवहूति यो महल तिम्रो हो, प्रवेश गर भन्नुभयो। देवहूति भन्नुहुन्छ महाराज यो महलमा प्रवेश गर्न लायक शरीर छैन नि त मेरो, सुहाउनु पऱ्यो नि त्यो शरीर। ए ठिक छ। उहाँले कई दासी प्रकट गरिदिनु भयो। ती दासीले त उहाँलाई आनन्दले स्नान गराए, कपाल कोरे, स्वर्गीय वस्त्र लिएर आएका थिए तिनीहरूले, सुवर्ण तार जडित वस्त्र पहिनाए, गहना बिल्कुल चुन्द्री मुन्द्री सब पूर्ण जग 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 अप्सरा बनाए। अनि प्रवेश गर्न महात्माले चाहिँ वेश बदल्नु भएन, जस्तो थियो उहाँले कोपिन लाउनु भएको थियो, एउटा कछाड फेर्नु भएको थियो, खरानी गर्नु भएको थियो, द्वादश तिलक थियो उहाँको, त्यति तुलसी माला लाउनु भएको थियो, बाँकी प्रवेश गर्नुभयो र उहाँले त्यो विमानलाई उडाउनु भयो। इन्द्रलोक, चन्द्रलोक, वरुणलोक, कुबेर सबै देखाउनु भयो। सुखदेवजी भन्नुहुन्छ यहाँ कलियुगका श्रोताहरूले विश्वास नगर्लान् कि भएर हाम्रा लागि सत्ययुगको चर्चा हो नि त यो त, सत्ययुगका लागि त विश्वासै छ, नगर्लान् कि भनेर सुखदेवजी यो निर्णय पनि दिनुहुन्छ। किम दुरापादनम तेषां पुंसाम उद्दाम चेतसाम यही राष्ट्र तीर्थवन तरुण विषयात्याय। जसले 10,000 वर्ष हड्डीमा काउन्जेल भगवानको तपस्या गर्दा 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 सिद्धि प्राप्त गर्यो, सिद्ध महापुरुषका लागि त्यो विमान, त्यो इन्द्रलोक चन्द्रलोक त देब्रे हातको खेल अरे। यो त देब्रे हात कुनै आश्चर्य नै होइन। अनन्तकोटि ब्रह्माण्ड नायक उहाँका अगाडि आइसक्नुभयो भने ती स्वर्गादि लोक त विमान त उहाँको देब्रे हातको केही पनि होइन। त्यसरी घुमाएर देखाउनु भयो र राख्नुभयो। अनि रहँदै लाँदा 9 कन्याको जन्म भयो। कर्दमले भन्नुभयो देवहूति मेरो कमण्डलु झोलीमाला कता छ त भने, पञ्चपात्र कता छन्? किन मैले बिहे गरेर के भनेको थिएँ, म सन्तान छोडेर हिँड्छु भनेको थिइनँ भन्दा त यत्तिकै भन्नुभएको होला भनेर कमण्डलु माझेर ल्याइदिनु भयो, पञ्चपात्र ल्याइदिनु भयो, झोलीमाला ल्याइदिनु भयो। हिजो बेलुका आएर पाहुना बसेर भोलिपल्ट बिहान अब ल है म लागेँ है भनेर हिँड्छन् नि, त्यसै गरी पो हिँडिहाल्नु भयो उहाँ त। न छोरीको माया, न पत्नीको माया, न घरको माया, ल है बसाइ गरी खाइ हिँडिहाल्नु भयो उहाँ त। छरक्कै निक्लेर देवहूति पनि छोरी छँदैछन्, देवहूति पनि पछि पछि लाग्नु। कहाँ हिँडेकी तिमी भन्दा हजुर जहाँ गइबक्सिन्छ म त्यहीँ हिँडेकी। अनि छोरी कसका छोरी भन्छ? कर्दमका छोरी होइन नि, कर्दमका छोरी देवहूतिका छोरी भन्छन् र कर्दमका सन्तान होइन नि। अनि हुर्काउनु बढाउनु बिहेदान मेरो मात्रै कर्तव्य हो र जन्म दिएपछि कर्म दिनु पर्दैन र। महात्मा वचनले घायल हुनुभयो, कमण्डलले बिसाउनु भयो। फेरि देवहूति कति चतुरी हुनुहुन्छ हेर्नु। अब जसरी चटकमा त्यो महल बनाउनु भयो, उडाउनु भयो, सन्तान भए, त्यसै गरी उहाँ चटक्क बिहे गरेर पनि त छड्किन सक्नुहुन्छ नि, एकै दिनमा विवाह पनि गर्न सक्नुहुन्छ। भनेपछि के भन्नुहुन्छ? ठिक छ, छोरी विवाह गरेर ज्वाइँको घर पठाउनुहोस्, तपाईँ तपस्या गरेर जानुहोस्, म विघ्न गर्दिनँ, तर कश्चित स्यात् मे विशोकाय त्वयि प्रव्रजते वनम। छोरी ज्वाइँका घर जाउँ, हजुर जङ्गलतिर गइबक्सोस्, मेरा आँखाबाट आँसु त झर्छन्, के का आधारमा बस्नु भन्दा एउटा मलाई पुत्र चाहिन्छ, एउटा पुत्र मलाई चाहिन्छ भन्नु। वास्तवमा एउटा पुत्र भए हुन्छ पनि अरे क्या। एकश्चन्द्र तमोहन्ति न त तारा सहस्रकम। एउटा चन्द्रमाले सारा संसार उज्यालो बनाउँछन्, हजारै लाखै तारा भए पनि उज्यालो बनाउँदैन। त्यसो भने एउटा पुत्र चाहिन्छ भन्ने बित्तिकै उहाँले भन्नुभयो देवहूति मैले भुलेछु, भगवान्ले मलाई दर्शन दिएका बेला एवं म तपाईँको पुत्र भएर आउँछु भनिबक्सेको थियो, त्यसो हुनाले भगवान् पुत्रको रूपमा आइबक्सिन्छ, आराधना गरेर भन्नुभयो। दुवै पति पत्नी आनन्दले भगवान्को आराधना गर्नुभयो। वास्तवमा पति पत्नीको एउटै भाव छ भने छिट्टो सिद्धि हुन्छ त्यो घरमा। एउटै भावले एउटै प्रकारले भजन गर्छन् भने, एउटा गर्ने एउटा नगर्ने, एउटा द्वेष गर्ने राग गर्ने छ भने अलिकति तलमाथि हुन्छ, मन खट्किन्छ पनि। समान भाव छ भने भगवान् छिटो प्रसन्न भइबक्सिन्छ। यो घर भनेको त एउटा धर्मरूपी रथ हो नि। यही पति पत्नी भनेका दुईटा पहिया हुन् क्या त्यसका, यसलाई वहन गर्ने हो। त्यसो हुनाले आनन्दले वहन गर्दै लाँदा अत्यन्त प्रसन्न भएर अनन्तकोटि ब्रह्माण्डको नायक भगवान श्रीहरिले पुत्रको रूपमा कपिलदेवको रूपमा प्रकट भइबक्स्यो। कपिलदेव अवतार भगवानको देवताहरूले आनन्दले भगवानको गुणगान गर्नुभयो।
जय हो। बजाओ प्रेमको बंसी सुनाओ मन्त्र त्यो कुन हो। बजाओ प्रेमको बंसी सुनाओ मन्त्र त्यो कुन हो। तिमी नै आउने मोहन बताओ साधना कुन हो। तिमी नै आउने मोहन बताओ साधना कुन हो। बजाओ प्रेमको बंसी सुनाओ मन्त्र त्यो कुन हो। कसरी आउला भगवन म आफू नै यत्नको बलमा। कसरी आउला भगवन म आफ्नै यत्नको बलमा। यो जम्मै जिन्दगी मेरो छ तिम्रै स्नेहको भरमा। यो जम्मै जिन्दगी मेरो छ तिम्रै स्नेहको भरमा। बजाओ प्रेमको बंसी सुनाओ मन्त्र त्यो कुन हो। न त भो योग जीवनमा, न त भो भक्ति यो मनमा। न त भो योग जीवनमा, न त भो भक्ति यो मनमा। चरणकै आशा हे गिरिधर छ मेरो।